Hello, hi, and a warm welcome to everyone. We are back again after a long gap. My name is Lakshmi Gurung, and yes, तपाईँ हेरिराख्नु भएको छ तपाईँकै आफ्नै video online magazine. This is jpthk.com, all the way from Hong Kong. And yes, मेरो साथमा हुनुहुन्छ मेरो क्यामराम्यान साथी कृष्ण गुरुङ र आजको एपिसोड एकदमै इन्ट्रेस्टिङ र रमाइलो पनि छ हाम्रो लागि because we have a wonderful personality. आजको यस एपिसोडमा हामीले लिएर आएका छौँ तपाईँको माझीमा a very humble person, a very simple, down to earth, and we called her multi-talent, also the queen of volleyball. हजुर, हाम्रो माझमा हुनुहुन्छ आज नेपाली महिलाहरूको नेसनल टिमको vice captain Manju Gurung. So I would like to welcome Manju Gurung. Hello Manju, सन्चै हुनुहुन्छ?
Hello. हजुर, एकदमै।
सो हङकङ कहिले आउनुभयो?
म अस्ति बिहान मात्रै आएको।
ए ओके, सो के क्रममा आउनुभएको हङकङ चाहिँ?
ए, यहाँ पर्वत क्लबले चाहिँ भलिबल टुर्नामेन्ट राखेको थियो अनि त्यही खेल्नको लागि चाहिँ आएको।
राइट, हङकङ चाहिँ उहाँको I think second tour. First time कहिले आउनुभएको थियो?
ए, म 2015।
ओके, त्यो चाहिँ एकदम पर्सनल भिजिट मात्रै?
पर्सनल भन्दा पनि त्यति बेला पनि भलिबल नै थियो होइन, तर बोइज भलिबल थियो।
आहा,
म चाहिँ जस्ट हेर्न, गेस्टको लागि भनौँ न अब।
एज अ हेर्न। ओके, उहाँ चाहिँ एज अ गेस्टको लागि पनि आउनुभएको थियो। So this is your second visit to Hong Kong र अहिले चाहिँ तपाईँ हङकङ चाहिँ भलिबल खेल्नको लागि नै आउनुभएको?
हजुर, अहिले चाहिँ यहाँ पर्वत क्लबबाट हिजो भएको थियो होइन, त्यो गेम खेल्नको लागि चाहिँ आएको।
ओके, हिजो मात्रै पर्वत क्लबले ladies and gents volleyball tournament राख्नुभएको थियो र त्यो टुर्नामेन्टमा चाहिँ हाम्रो मन्जुले पनि पार्टिसिपेट गर्नुभएको थियो एन्ड लेडिज टिममा चाहिँ Parbat ladies volleyball team was a winner and जेन्ट्समा चाहिँ घान्द्रुक समाज वाज अ विनर। सो हाम्रो कुराकानीको क्रम जारी नै छ, हामी उहाँसँग छोटो मिठो कुराकानी गर्छौँ। So it's all about her professional life, all about her personal life as well र I think everyone is very excited. अनि उहाँ चाहिँ हङकङ दोस्रो पटक आउनुभएको छ and what's going on in life, के छ नयाँ नौलो?
ए, अहिले त त्यही गेमतिरै बिजी नै छु।
ओके, अहिले चाहिँ एकदम गेमहरू कन्टिन्यू भइरहेछ है नेपालमा?
हजुर, नेपालमा चाहिँ योपालि चाहिँ अलिक बढी नै भएछ।
ओके, बेसाइड गेम भलिबल चाहिँ खेल्नुहुन्छ, vice captain of national Nepali team पनि हुनुहुन्छ उहाँ महिला तर्फबाट, र त्यो बाहेक चाहिँ के गर्नुहुन्छ तपाईँ?
म चाहिँ ब्याङ्कमा पनि काम गर्छु, लुम्बिनी विकास ब्याङ्क।
आहा,
म चाहिँ त्यहाँ काम गरेको लाइक 8 इयर्स जति भइसक्यो।
Wow. See, I told her she's very multi-talent. National volleyball ladies team को प्लेयर पनि हुनुहुन्छ, सँगसँगै उहाँ ब्याङ्कर पनि हुनुहुन्छ। लुम्बिनी विकास ब्याङ्कमा चाहिँ उहाँले 8 वर्ष भइसक्यो काम गर्नुभएको। एन्ड what else, अरू के हुँदैछ नयाँ नौलो लाइफमा?
ए, अरू त सबै ठिकै छ, यस्तै छ, रमाइलो छ।
रमाइलो छ।
हजुर।
ओके, हङकङ कस्तो लागिरहेछ त हङकङको बसाइ?
ए, हङकङ मलाई मनपर्ने के अरे कन्ट्री भनौँ है।
आहा,
पहिला पनि आएको, पहिला चाहिँ थुप्रै ठाउँहरू घुमिसक्यो अनि अहिले पनि अब टाइम मिलाएर घुम्ने नै छु, रमाइलो गर्नेछु।
Okay. I hope you have a wonderful time in Hong Kong है।
हजुर।
Alright, उहाँ हुनुहुन्थ्यो Manju and still we are talking with her. And अरू चाहिँ के सोध्नु उहाँलाई एकदमै, how is Nepal गभर्मेन्टले चाहिँ, हाम्रो नेपाली सरकारले चाहिँ भलिबललाई चाहिँ राष्ट्रिय गेमको रूपमा चाहिँ अनाउन्स गर्नुभयो। सो तपाईँ as a vice captain of volleyball team केही फेसिलिटिजहरू प्रोभाइड गर्नुभएको छ कि छैन त हाम्रो गभर्मेन्टले?
फर्स्ट अफ अल त अब भलिबल नेसनल गेम भनेर डिक्लेयर गरेपछि चाहिँ अब म चाहिँ अब सानैबाट भलिबलमा इन्भल्भ है, सानैबाट भलिबल खेलेको। यो चाहिँ हामी भलिबल प्लेयरको लागि चाहिँ एकदम खुसीको कुरा भनौँ न, हामी सबै खुसी नै छौँ।
आहा, आहा,
अनि त्यसपछि चाहिँ अब डिक्लेयर त भयो होइन, त्यसपछि चाहिँ पाउने अब भनौँ न सेवा सुविधाहरू, अब इन्टरनेसनल म्याचेसहरूको एक्सपिरियन्स, त्यो चाहिँ अझै बाँकी नै छ है।
आहा,
हुन्छ होला भन्ने चाहिँ हामी चाहिँ सबै पोजिटिभ नै लिइरहेछौँ, त्यही भन्छु।
आशा गर्छौँ। ओके, एकदमै आशावादी छौँ हामी सम्पूर्ण भलिबल प्लेयर, भलिबल लभरहरू। हामी पनि we are also a very big fan of Manju Gurung. हामीलाई एकदमै मनपर्ने हाम्रो नेपाली खेलाडीमा मन्जु गुरुङ पनि हुनुहुन्छ र नेपाल सरकारले हाम्रो भलिबललाई पनि अनाउन्स गर्नुभयो as a national game and upcoming डेजहरूमा पनि हामी आशा गर्छौँ कि हाम्रो नेपाल सरकारले यो नेसनल इन्टरनेसनल लेभलको गेमहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ हाम्रो टिमको लागि। एन्ड अरू भन्नुहोस्, बिसाइड गेम के के चाहिँ गर्न मनपर्छ तपाईँलाई?
म खासै मसँग त्यस्तो एक्स्ट्रा टाइम पनि हुँदैन है। अब खेल्ने टाइममा खेल्छु अनि त्यसपछि त ब्याङ्क नै हो है, ब्याङ्कमै जाने, त्यस्तै अरू एक्स्ट्रा टाइम त्यति हुँदैन। स्याटरडे जस्तै त्यस्तो पब्लिक होलिडेहरूतिर चाहिँ म घरमै टिभी हेर्ने, कहिले कहिले फिल्म हेर्न जान्छु, त्यति नै हो।
ओके, मुभी चाहिँ लभर, मुभी लभर हुनुहुन्छ, मन चाहिँ पर्छ तपाईँलाई मुभीहरू हेर्न जान?
अँ, मनपर्छ।
ओके, कुन कुन चाहिँ लेटेस्ट मुभी हेर्नुभयो लास्ट टाइम?
मैले कुनै थाहा छैन।
थाहा छैन भने चाहिँ गेममा एकदमै बिजी हुनुभयो र थाहा भएन। गेस गर्नुहोस्, कुन हेर्नुभयो लास्ट टाइम, नेपाली मुभी कि हिन्दी मुभी?
हेर्न त हेरेको, लेट म कुन हेरेँ बिर्सेँ मैले।
बिर्सिनु भयो। ओके, नेभर माइन्ड। मुभी हेर्नुभयो तर बिर्सिनु भयो, but it's a part of joke, no problem. And काटिदिन्छ। एन्ड then time कसरी म्यानेज गर्नुहुन्छ? भलिबल पनि खेल्नुहुन्छ, जब पनि गर्नुहुन्छ, how do you manage the time?
Main त मलाई ब्याङ्कबाट सपोर्ट छ है। अब किनभने अरूहरूलाई चाहिँ अब 10 to 5 हुन्छ भने मलाई अब गेमको बेला चाहिँ मलाई छुट्टी मिल्छ। अनि त्यसपछि ट्रेनिङहरू भएको बेलामा चाहिँ मलाई 10 to 3 मात्रै काम गर्छु, अनि त्यसपछि चाहिँ ट्रेनिङ नै कन्टिन्यू गर्छु। ब्याङ्कबाट सपोर्ट भएर नै मलाई पनि यो भलिबलमा लागिराख्न एकदम मद्दत भएको छ।
Okay, so special thank to Lumbini Bikas Bank as well होइन, हाम्रो एकदमै स्पेसल thanks मन्जुको र हाम्रो तर्फबाट पनि हाम्रो एकदम खुनखार खेलाडीलाई तपाईँले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much. And game पनि खेल्नुहुन्छ, त्यसपछि काम पनि गर्नुहुन्छ, एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ। सो अब अलिकति पर्सनल लाइफतिर जाऊँ होइन। तपाईँले भलिबल चाहिँ 9 वर्षको उमेरबाट खेल्नुभयो, it's been like कति वर्ष भयो अहिले? तपाईँको एज भन्न मिल्छ?
मिल्छ, 27।
Just 27. So guys, अब चाहिँ उहाँलाई अलिकति सेटल हुनु पनि एज पनि आयो जस्तो लाग्यो मलाई। सो फ्यान फलोइङ त तपाईँको एकदमै मजाले छ, हामीलाई थाहा भएको कुरो, and I'm also one of the big fan of yours. And so अब चाहिँ अलिकति रिलेसनमा जाने कस्तो कतिको करकाप छ फ्यामिलीको तर्फबाट?
अब गुरुङको छोरी हो, अलिकति घरमा प्रेसर त हुन्छ नै है। अब बिस्तारै सोच्दैछु।
बिस्तारै सोच्दैछ।
हजुर।
सो यो इन्टरभ्यू हेर्नुभएको सम्पूर्णलाई, if you're a big fan of Manju, उहाँले एकदमै विचार गर्नु सक्नुभएको छ, then सोच्दै हुनुहुन्छ, so keep in the queue रे क्या अझै। अलराइट, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो आमा, दाइ, म, भाउजू, बाबा चाहिँ हामी सानो हुँदा बित्नु भएको, अहिले चाहिँ हामी यति नै छ।
ओके, एन्ड आमाले कतिको सपोर्ट गर्नुहुन्छ?
एकदम अब मेन त अब फ्यामिलीबाट नै सपोर्ट भएर नै म अहिले यो स्थानमा छु है। अनि आमाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ अनि दाइले पनि मलाई पहिल्यैबाट सपोर्ट गर्नुहुन्थ्यो।
ओके, पर्वत क्लबले हिजो मात्रै सम्पर्क गरेको गेममा पनि उहाँले पार्टिसिपेट गर्नुभयो र यदि त्यो अल the हङकङवासीहरू, यो चाहिँ मेरो इन्फर्मेसन रहेको छ, यदि तपाईँले हिजो मन्जुको गेम मिस गर्नुभयो भने अपकमिङ सन्डे पनि हाम्रो हालेसी क्लब हुन गइरहेको छ, त्यहाँ पनि उहाँले पार्टिसिपेट गर्नुहुन्छ। So you guys can come and support our national volleyball player Manju Gurung. यो चाहिँ हाम्रो लागि एउटा सानो सन्देश रहेको छ तपाईँ सम्पूर्णको लागि। एन्ड अरू चाहिँ सो how is भलिबलमा चाहिँ कसरी इन्ट्रेस्ट आयो तपाईँलाई?
म चाहिँ पोखरामा 1 क्लासमा झर्दाखेरि भनौँ न, अब ज्ञानु बाबामा म भर्ना भएँ होइन।
आ
अब ज्ञानु बाबा स्कुल चाहिँ पहिल्यैबाट दिदीहरू खेल्नु हुँदो रहेछ भलिबल।
आ आ
अनि त्यसपछि म 1 क्लासमा थिएँ अनि त्यति उस त भएन है। अनि त्यसपछि दिदीहरू खेलेको चाहिँ मैले हेर्थेँ अनि 2मा गएँ। अनि 2मा जाँदा दिदीहरू खेल्दाखेरि मलाई पनि सँगसँगै खेल्न मन लाग्ने त्यस्तो हुन्थ्यो। अनि गुरुहरूले चाहिँ बिस्तारै भनौँ न अब जिरो लेभलबाट सिकाउँदै जानुभयो।
आहा आ
अनि त्यसपछि चाहिँ मैले क्लास 4मा हुँदाखेरि चाहिँ मैले डिस्ट्रिक्ट लेभलको गेम खेल्ने मौका पाएँ है।
मौका पाउनु। आहा
त्यसपछि नै सुरु भयो, किनभने अब म ज्ञानु बाबा स्कुल नपढेको भए चाहिँ सम्भव थिएन होला, किनभने जुन क्रेज भलिबलको चाहिँ ज्ञानु बाबा स्कुलमा थियो, त्यसैले गर्दाखेरि चाहिँ म यो भलिबलमा लाग्ने मौका पाएँ।
आहा
अनि त्यसमा चाहिँ मेरो फाउन्डर सर, फाउन्डर म्याडमले चाहिँ एकदम फुल्ली सपोर्ट दिनुभयो है।
उहुँ, उम्,
Like we are like family नै भनौँ, अनि सपोर्टले नै हो, स्कुलबाट नै एकदम सपोर्ट भयो।
आहा
त्यसपछि अब ट्रेनिङ पनि राम्रो पाएँ मैले है सानैबाट, अनि त्यही भएर।
उहुँ, उहुँ, उहुँ। ओके, सानै उमेरबाट नै उहाँले भलिबल स्टार्ट गर्नुभयो, अहिले नेसनल प्लेयर हुनुहुन्छ and we everyone over the Nepal is very proud of her. अनि अवार्डहरूको कुरा गरौँ, I think तपाईँले धेरै अवार्डहरू पनि जित्नुभयो, केही अवार्डहरू भन्न मिल्छ, यहाँ खुलासा गर्न मिल्छ?
अवार्ड भन्नाले अब मैले 2065को चाहिँ popular player of the year NSJF है, त्यो जितेँ। अनि त्यसपछि Kaski player of the year चाहिँ दुईचोटि भएँ।
आहा,
अरू बेस्ट प्लेयर अनि भ्यालुएबल प्लेयर चाहिँ म थुप्रैचोटि भइसक्यो।
काउन्ट गर्न सकिँदैन।
हजुर, त्यो चाहिँ थुप्रैचोटि भइसकेछ।
ओके, अब अलिकति पहिलाको कुरामा जाऊँ। अब like you have started volleyball since your childhood होइन, चाइल्डहुडबाट स्टार्ट गर्नुभयो, अहिले यतिको एजमा आएर तपाईँ नेसनल लेभलको प्लेयर हुनुभयो। सो के डिफ्रेन्ट पाउनुहुन्छ पहिलाको टाइमलाई हेर्दा र अहिलेको टाइमलाई हेर्दा?
पहिला हामी खेल्दाखेरि चाहिँ लाइक त्यति धेरै टुर्नामेन्टहरू चाहिँ हुने थिएन है।
आहा,
लाइक हामी त 1 इयर नै कुर्नु पर्थ्यो कि अब त्यो एकचोटि लामो चोरको गेम हुन्थ्यो एउटा है, त्यसको लागि हामीले एक वर्ष ट्रेनिङ गर्थ्यौँ कि।
आ आहा आहा
अब अहिले चाहिँ नन स्टप गेमहरू भइरहेको छ। अब अस्ति भर्खर भनौँ न कन्टिन्यू 2 मन्थ्स हामी चाहिँ अब यही टुर्नामेन्टमै बिजी भएँ है।
आहा, ओके,
त्यो चाहिँ एकदम बढी भएको छ र त्यही अनुसार खेलाडीले पाउने सेवा सुविधाहरू पनि राम्रो हुनुपर्छ।
आहा,
अब लाइक अनि टुर्नामेन्टहरू मात्रै भएर त हुँदैन होइन, अब त्योहरू पनि चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आहा आहा, ओके। तपाईँ चाहिँ नेसनल प्लेयर हुनुहुन्छ, सो हाम्रो गभर्मेन्टले, सरकारले चाहिँ monthly salary, bonus, life insurance, medical insurance त्यस्तो फेसिलिटिजहरू प्रोभाइड गर्नुहुन्छ त तपाईँहरूलाई?
छैन, केही पनि छैन त्यो चाहिँ। अब 2006बाट म नेसनल टिममा छु है।
हजुर।
लाइक भनौँ न मन्थली स्यालेरी के अरे के अरे मेडिकल इन्सुरेन्स त्यस्तोहरू चाहिँ केही पनि छैन भनौँ।
आहा, अलराइट। अलिकति सुन्न नमिठो र नरमाइलो पनि लाग्छ हामीलाई। लास्ट टाइम हामीले हाम्रो भलिबल सङ्घको अग्रजहरूसँग पनि भेटघाट गरेका थियौँ एन्ड they are planning, उहाँहरूले चाहिँ सुन्नुभयो सबैको कुराहरू and I hope that upcoming डेजहरूमा चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ पाउनुपर्ने फेसिलिटिजहरू पाउनुहुन्छ होला। अनि त्यसै गरी तपाईँको अपकमिङ जेनेरेसनहरूलाई, भलिबल प्लेयरहरूको लागि चाहिँ के सन्देशहरू भन्न चाहनुहुन्छ? Anything you wanted to tell them?
Like अब म के भन्छु भने अब not only अब म भनौँ न आफ्नो फिजिकल फिटनेसको लागि पनि त खेल्ने हो नि है।
आहा,
अब हामी मेन त इन्ट्रेस्ट पनि हुनु पऱ्यो अनि त्यही भन्छु।
आ
अनि अहिले चाहिँ अब टुर्नामेन्टहरू एकदम बढी भइरहेछ नि त, अब मेन त पार्टिसिपेसन नै हो है, खेल्दै गयो भने हुने कुरा हो नि त।
आ
त्यही भएर लाइक अब पहिले अब जित्छु भनेर होइन कि बिस्तारै प्र्याक्टिस गर्दै खेल्दै जाने हो।
आहा आहा,
अनि भलिबललाई चाहिँ माया गर्नु, खेलिदिनु त्यही भन्न चाहन्छु म चाहिँ।
ओके। भलिबल लभरले चाहिँ भलिबललाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, खेलिदिनुहोस् पनि भन्न चाहनुहुन्छ। र लास्ट टाइम चाहिँ हाम्रो नेसनल केटाहरू चाहिँ मेन नेसनल टिम चाहिँ हङकङसँग आएर खेल्नुभयो होइन, हङकङको नेसनल प्लेयरहरूसँग, मकाउको नेसनल प्लेयरहरूसँग। सो तपाईँहरूलाई चाहिँ कतिको इन्ट्रेस्ट छ त? अब लाइक केटाहरू चाहिँ नेसनल टिम आएर चाहिँ यहाँ फ्रेन्डली म्याच खेल्नुभयो after 34 years, history was repeated, हामी चाहिँ गएको थियौँ सपोर्ट गर्न। सो एनी इन्ट्रेस्ट, तपाईँहरूलाई कतिको इन्ट्रेस्ट छ त अब आएर हामी पनि यसरी फ्रेन्डली म्याचहरू खेल्न पाए हुन्थ्यो भन्ने कतिको लागिरहेछ मनमा?
त्यो त अफकोर्स लाग्ने नै भयो है। अब मैले हेरेको थिएँ, मैले पनि उता लाइभ हेरेको थिएँ दाइहरू खेलेको।
आहा
अनि एकदम यहाँ चाहिँ जति भलिबललाई माया गर्ने यहाँ हङकङमा नेपालीहरू हुनुहुन्छ है, एकदम धेरै देखेँ मैले।
आहा आहा
अनि त्यस्तै बोइज आयो, त्यस्तै अब हामी भन्नाले लेडिज भलिबल पनि आएर आफ्नो खेल भनौँ न यो फ्रेन्डली म्याच भनौँ, अब मेन एक्सपिरियन्सको लागि पनि हुन्छ होइन, त्यो चाहिँ खेल्न पाए अझै राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
आहा आहा आहा
किनभने हाम्रो चाहिँ लाइक इन्टरनेसनल म्याच भन्ने हो भने चाहिँ हुँदै हुँदैन कि हामी लाइक नेसनल गेम चाहिँ खेल्छौँ, त्यसपछि अब हामीले 2006मा खेलेर डाइरेक्ट 2016 कुर्नु पऱ्यो नि त।
आहा, ए अँ
त्यस्तो एकदम खेलाडीको टाइम पनि अब कति पो हुन्छ र होइन, र उसले खेल्न सक्ने भनेको नै अब 5-6 वर्ष लाइक त्यस्तो हुन्छ नि त।
अँ अँ
अब लाइक टाइम एकदम बढी ग्यापमा हुन्छ। अनि अहिले चाहिँ हाम्रो नेसनल टिम एकदमै राम्रो छ है।
आहा आहा,
अब यस्तो फ्रेन्डली म्याचहरू खेल्न पायो भने चाहिँ अझै एक्सपिरियन्स पनि बढ्छ। अब आउने अब भनौँ न अब let's hope है, एसियन गेममा चाहिँ लाने कुरा चाहिँ सुनिरहेको थिएँ।
आहा,
अब त्यसको लागि पनि त अब एक्सपिरियन्स पनि हुन्छ।
आहा, प्र्याक्टिस, आहा, अँ
त्यो भयो भने चाहिँ अब बेनिफिट नै हुन्छ भन्छु म चाहिँ।
ओके, सो हाम्रो रेस्पेक्टेड पर्सनालिटिज अफ हङकङहरूलाई पनि म के भन्न चाहन्छु भने लास्ट टाइम तपाईँहरूले बोइज नेसनल टिमलाई चाहिँ फ्रेन्डली म्याच गराइदिनु भयो र अपकमिङ डेजमा चाहिँ हाम्रो लेडिज भलिबल नेसनल टिमलाई पनि चान्स दिनुहुन्छ होला, उहाँलाई एक्सपिरियन्स गर्ने मौका दिनुहुन्छ भन्ने आशा गर्दछु। And we are always with the team, the player of our nation. And हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। So anything you would like to say to jpthk.com?
म चाहिँ पर्वत क्लबलाई चाहिँ एकदम हृदयदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु है। अब उहाँहरूले मलाई इन्भाइट गर्नुभयो अनि मैले आफूमा भएको भनौँ न गेम पनि अब यहाँ खेल्ने मौका पाएँ।
Okay,
अनि तपाईँलाई, दाईलाई धन्यवाद भन्न चाहन्छु।
thank you.
अनि त्यस्तै अब मेरो आथी पनि हुनुहुन्छ है, एनआरएनको अध्यक्ष आथीहरू, मेरो आफन्तहरू भनौँ है, सबैले मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
आहा आहा आहा।
म उहाँहरूलाई सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि सधैँ यसरी नै माया गर्नुहोला, भलिबललाई माया गर्नुहोला, त्यही भन्न चाहन्छु।
ओके, तपाईँको तर्फबाट चाहिँ जय भलिबल पनि भन्नु पर्यो हामीले।
हुन्छ, जय भलिबल नै हो।
राइट, उहाँ चाहिँ एकदमै रमाइलो, simple and down to earth personality Manju Gurung र उहाँसँग कुराकानी एकदमै रमाइलो पनि भयो। आशा गर्छु तपाईँ सम्पूर्णले एकदमै मन पराइदिनुहुन्छ। We are willing to see the feedbacks. हामीलाई तपाईँले कमेन्ट पनि गर्नु सक्नुहुनेछ। And yes, at the end of the program, myself Laxmi Gurung र मेरो जेपिटी टिमको तर्फबाट नेपालीहरूको नयाँ वर्ष पनि एकदमै नजिक आइसकेको छ र तपाईँलाई र तपाईँको इन्टायर फ्यामिलीलाई नेपालीको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
ए, मेरो पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना।
राइट, यति भन्दै हाम्रो देश विदेश संसारभरि र छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म लक्ष्मी गुरुङ र मेरो इन्टायर जेपिटी टिमको तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्दै यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। एज अलवेज I said, Nepali मनबाट भन्छु, जय नेपाल।